आदरणीय दर्शक एवं श्रोतावृन्द, पुनः पनि यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार। म कार्यक्रम प्रस्तोता दिपेन्द्र अवस्थी। आज यो कार्यक्रम रेकर्ड गर्नका लागि बझाङ जिल्लाको दुर्गाथली गाउँपालिकामा आइपुगेका छौँ हामी। रेडियो सुदूर आवाज 95 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन र यसै गरेर हाम्रो टिभी च्यानलबाट पनि हामीलाई दर्शकको रूपले यहाँहरूले हेरिरहनु भएको छ। आदरणीय दर्शक एवं श्रोतावृन्द, आज हामी योभन्दा पहिलो सेगमेन्टमा हामीले यस गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गरिसकेपछि अब आज हामी यो विषयमा दुर्गाथली गाउँपालिकाका तीनवटा वडा अध्यक्षज्यूहरूसँग हामी संयुक्त रूपले कुराकानी गरिरहेका छौँ। उहाँहरूले के कसरी कामहरू गरिराख्नु भएको छ, उहाँको काम गराएको प्रकृति कस्तो छ भन्ने बारेमा हामी उहाँको अनुभवलाई आजको बसाइमा बढीभन्दा बढी समेट्ने प्रयास गरिरहेका छौँ। हाम्रो बहसमा सहभागिता जनाउनका लागि तीनजना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, जसमध्ये वडा नम्बर 6 का अध्यक्ष धीरज बहादुर जागरी, वडा नम्बर 2 का अध्यक्ष दीपक राज सोती र वडा नम्बर 1 का अध्यक्ष राजेन्द्र बहादुर थापा आज हाम्रो अतिथि हुनुहुन्छ। हामी तिनैजनासँग उहाँको काम गराई, उहाँको अनुभवका बारेमा कुराकानी गर्नेछौँ। म सबैभन्दा पहिले छेउमै हुनुहुन्छ वडा नम्बर 6 का अध्यक्ष धीरज बहादुर जागरी, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
भर्खरकै हुनुहुन्छ, युवा हुनुहुन्छ, कस्तो भइराखेको छ तपाईँलाई काम गर्दाखेरि?
हजुर। अब हाम्रो भर्खरै अब स्थानीय तहको निर्वाचन पश्चात हामीलाई लगभग 2 वर्ष पुगेको छ। अब 2 वर्षको भनौँ न अब इन्डिङमा छौँ हामी अहिले। र अब अनुभव अब अलिकति नयाँ नौलो अब हुने नै भयो, किनभने अब देशमा एउटा सङ्घीयता नै अब नयाँ स्थानमा आइसकेको छ। हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने र अब भनौँ न गाउँका अब विकास निर्माणका कामहरू पनि गर्नुपर्ने जिम्मेवारी भएको हुनाले एकदमै अब नयाँ अनुभव भइरहेछ भनौँ।
नयाँ अनुभव भइरहेछ।
हजुर।
जस्तो यहाँले चुनावमा लड्दाखेरि उठ्दाखेरि यहाँका जनताहरूलाई म यो गर्छु त्यो गर्छु भनेर त जितायो होला नि, त्यो के पुरा भयो जस्तो लागेको छ कि लागेन तपाईँलाई?
हजुर। एकदमै अब हामीले अब मेरो त अब वडा नम्बर 6 चुवाबन सायद नाम एक दुईवटाले सुने होला होइन।
चुवावन।
हजुर, विकट क्षेत्र भनौँ न भौगोलिक हिसाबले पनि अहिलेसम्म सडक पनि नहुन सकेको कुराहरू, अब स्वास्थ्य कुनै पनि सेवा सुविधा नभएको गाउँ चाहिँ हो मेरो होइन। र अहिले अब स्थानीय निर्वाचन पश्चात मैले त्यहाँबाट निर्वाचित भइसकेपछि सडक चाहिँ 3-4 किलोमिटर सडक चाहिँ कहाँ खन्ने काम भइरहेछ। स्वास्थ्यतिर पनि अब भवनहरू निर्माणसहित अब बर्थिङ सेन्टरहरू निर्माण, स्वास्थ्य चौकी निर्माण भइराखेका छन् होइन। यसै गरी अब विद्युतीकरणको लागि पनि अब सामान्य अब हामी प्रोसेसमा छौँ। यसै गरेर शिक्षा क्षेत्र र अन्य क्षेत्रमा पनि अब जे होस् काम चाहिँ सुरु सबै क्षेत्रमा गरिरहेछौँ, कम्प्लिट हुन चाहिँ बाँकी छ।
जस दुर्गाथली गाउँपालिकाको 7वटा वडामध्ये 3वटा वडा अध्यक्षज्यूलाई हेर्दाखेरि भर्खरको हुनुहुन्छ, एकदमै युवा हुनुहुन्छ र अरू साथीहरू पनि युवा नै हुनुहुन्छ होला, युवा शक्ति नै हुनुहुन्छ होला। म तपाईँको अनुभवलाई फेरि एकछिन अझ समेट्ने प्रयास गर्नेछु। म वडा नम्बर 2 का अध्यक्ष दीपक राज सोतीज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार सर।
कस्तो भइराखेको छ?
अहिले हाम्रो भन्नुपर्दा सर, निर्वाचित भइसकेपछि 2 वर्ष बित्यो। 2 वर्ष निर्वाचित हुने बेला हाम्रो यो सबै यो 2 नम्बर वडा, मेरो 2 नम्बर वडामा विकास निर्माणका कामहरू कुनै केही भएको अवस्था थिएन। अहिले 2 वर्ष बित्दा त्यहाँको अवस्था खाने टोल मेरो वडामा 6-7वटा टोल छन्। त्यो प्रत्येक टोलमा अलिकति नदीले, मोरीबगर टोल मेरै टोल हो, त्यसले नदी क्षेत्र भएको हुनाले त्यहाँ एकदमै नदी नालाले चाहिँ कटान गरिरहेको अवस्था र बस्ती बस्नसम्म नभएको अवस्था र अरू क्षेत्रमा पनि कुनै ठाउँमा पानी, कुनै ठाउँमा बत्ती, कुनै ठाउँमा स्वास्थ्य अवस्था नभएको अवस्थामा अहिले लगभग हाम्रो मोरीबगरमा पनि कामहरू तटबन्धनको काम प्रदेश सरकारबाट हामीले यहाँबाट गरेर चाहिँ सुरु गरिरहेका छौँ। त्यस्तै विकट क्षेत्र एउटा अठमाडा भन्ने टोल थियो, त्यहाँको जनताले एउटा सिटामल ट्याब्लेट खानको निमित्त अर्को गाउँपालिका जानु पर्थ्यो। त्यहाँ गाउँपालिकाको सहयोगबाट अहिले हामीले एउटा बर्थिङ सेन्टर स्थापना गरेको छौँ। त्यहाँको जनताले त्यहीँ ट्याब्लेट खान सक्नु भएको छ। त्यस्तै गरेर अरू टोलमा रोड पुगेको टोलमा मेन यही रोड थियो र मेरो वडाबाट आएको थियो, कुनै टोलमा पुगेको थिएन। अब प्रत्येक टोलमा रोड सञ्जाल जोडेको छौँ र बाँकी एउटा टोल अठमाडा भन्ने टोलको लागि सुरुवात बिच बाटैमा छ र खानेपानीको अवस्था पनि अब प्रत्येक टोलमा भएको छ र एउटा त्यो यो अठमाडा टोलमा हाम्रो गाउँपालिकाको सहयोग र ग्रामीण विकासको सहयोगबाट अब यो साउनदेखि नै सुरु हुनेछ र अरू टोलमा अरू जगहरू बसाल्ने काम गरेका छौँ।
अनि जोस अब तपाईँको कटानको समस्या अनि उहाँको सडक पुग्दै गरेको अवस्था देखियो चुनौतीको रूपमा।
हजुर।
अनि वडा नम्बर 1 तपाईँको त गाउँपालिका पनि वडा नम्बर 1 मा नै छ, तपाईँले त धेरै गर्नु परेन होला, अलिकति केही पूर्वाधारहरू गाउँपालिका नहुँदै पनि केही कुराहरू भइसकेको छ, त्यही पनि कस्तो छ तपाईँको अनुभव के छ खास गरेर राजेन्द्र बहादुर थापाज्यू?
अब सर्वप्रथम सुदूर आवाज परिवारलाई मेरो तर्फबाट नमस्कार। अब यता विकासको कुरा गर्दाखेरि अलिअलि 1 नम्बर वडामा पहिला अरू क्षेत्रभन्दा विकास भएको हो र 1 नम्बर वडामा बत्तीको हिसाबले मात्र अलि 1 नम्बर वडाको पहिलाको सापेक्षको 5वटा वडाबाट एउटा वडा बनिएको छ। त्यसमध्ये 1 र 3 नम्बर वडा 1 देखि 3 बाँकी थियो। त्यसको लागि अहिले यो जुइलीघाट दोस्रोसँग पहल गर्दै अहिले लाइन विस्तारको कार्यक्रम अगाडि बढिराखेको छ र प्रत्येक टोलमा सडक पुगाउने लक्ष्य लगेर हामीले कुराकानी पहिला चुनावदेखि लिएर नै र हाम्रा अग्रज राजनीतिक नेतृत्व र समाजसेवी सबैले नै को साझेदारीमा सुझाव सल्लाहमा हामीले रोड सडक प्रत्येक टोलमा पुगाउने भन्ने लक्ष्य लगेका छौँ र एउटा टोल मात्र बाँकी छ, त्यही पनि 500-600 मिटर मात्र बाँकी छ। अरू टोलमा सडक पुगाइसकेका छौँ, कच्ची सडक। र अब यसलाई सडक उन्नति गर्नको निमित्त र यहाँ कृषि क्षेत्रको तर्फ बढी आम्दानी हुने खेती योग्य जमिन छ। यसको लागि वडा र गाउँपालिकाको पहलबाट र प्रदेशको पहलबाट अहिले सिँचाइ कुलाहरू बनिराखेको छन्, लगातार अगाडि बढाइराखेको छौँ। कुलाहरू सिँचाइ कुलो एकदम टाढा छ हाम्रो, 8 किलोमिटर र 6 किलोमिटर जति टाढा छ। त्यसमध्ये अहिले प्रदेश र गाउँपालिका वडाले सुधार गर्दै लगभग हाम्रो 4 किलोमिटर, 4.5 किलो 5 किलोमिटर जति हाम्रो अहिले निरन्तर त्यसलाई आरसिसी ढलान गरेर अगाडि बढाइराखेको छौँ।
बन्द गरे रहेछ।
र अब अन्य कृषितिरको निमित्त यहाँ तरकारीहरू र बेमौसमी तरकारी फलाउनको निमित्त आगामी उसमा तयारी गर्ने भन्ने उसमा छौँ। र स्वास्थ्यको हिसाबले हेर्दाखेरि स्वास्थ्य चौकी 2 नम्बर वडा छ पहिलाको भएर अहिले अब सरकारको नीति नियमअनुसार अहिले 1 नम्बर वडा पनि स्वास्थ्य चौकीको लागि तयारीमा लागिरहेका छौँ हामी।
जो सिँचाइको लागि अलिकता समस्या रहेछ, अरू कुराहरूमा चाहिँ
समस्या छ। अब बत्तीको थियो, त्यसको लागि लाइन विस्तारमा हामीले रकम पनि विनियोजन गरेको छौँ र त्यसको लाइन विस्तार भइरहेको छ। अरू थुप्रै अन्य कामहरू लगातार भइरहेको छ, भइरहेछ, आवश्यकताहरू भइरहेको।
भइरहने कामहरू हुन्, जनताको आवश्यकताहरू भइरहन्छ।
र अब प्रत्येक घर एक घर एक धारा भन्ने मूल नाराका सहित यो ग्रामीण जलस्रोत भन्ने छ, त्यसले 3टा स्किम बनाएर खानेपानीको तयारीमा हामी लागिरहेका छौँ।
हुन्छ, म फेरि वडा नम्बर 6 का अध्यक्ष धीरज बहादुर जागृतर्फ लाग्न चाहन्छु। विकास चाहिँ एउटा जनताले मागेको हुन्छ र अर्को चाहिँ स्थानीय सरकारले आफ्नो कार्य योजना बनाएर अगाडि लैजान्छ। तपाईँले लगिराखेको सडक होस् वा तपाईँले बनाइराखेको बर्थिङ सेन्टर होस्, त्यो जनताको चाहना हो कि वा तपाईँहरूले पार्लियामेन्टमा, तपाईँको संसद भवनमा तपाईँले चाहिँ बहुमतबाट पारित गरेर हामीले यो गर्नुपर्छ भनेर गरेको विषय हो?
एक धन्यवाद छ, राम्रो प्रश्न गर्नुभयो। विकास त अब समाजको एउटा आवश्यकता, जनताको नभई नहुने आवश्यकता पनि हो। तपाईँले भन्नुभयो जस्तो केही कुराहरू पार्लियामेन्टमा बहुमतको हिसाबले आफ्नो फेभरमा अब तपाईँले भन्न खोज्नुभएको कुरा त्यसो पनि हुन्छ, तर त्यसो होइन, मलाई त्यसो लाग्दैन। किनभने सुदूरपश्चिमको एउटा विकट क्षेत्र बझाङ, त्यो पनि दुर्गाथली, अझै मैले भने फेरि पनि भन्छु, वडा नम्बर 6 मा वडा अध्यक्ष भएको हैसियतले त्यहाँ विकासका निम्ति सडक मात्रै होइन, त्यहाँ मैले भने सामान्य एउटा खानेपानी, एउटा कुवामा खानेपानी खाइरहेछन् त्यहाँको अवस्था सायद तपाईँहरू अब त्यो हेर्नुहोला। र त्यसैले मलाई के लाग्छ भने जनताको आवश्यकता जहाँ छ जसरी हुन्छ त्यसलाई के हो भने वैज्ञानिक तरिकाले विश्लेषण गरेर अनुसन्धान गरेर यो जनप्रतिनिधिहरूले पार्लियामेन्टमा बहुमतको तरिकाले होइन कि आवश्यकताको आधारमा योजना छनौट गर्नुपर्छ र आवश्यकताको आधारमा कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही ढङ्गले के भने म अगाडि बढिरहेको छु। त्यो समग्र जनताको आवश्यकता हो, त्यहाँ कुनै अब हजुरले भने जस्तो भनौँ न बहुमतका आधारमा नभएर आवश्यकताको आधारमा काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो र आवश्यकता छ पनि।
तपाईँकोमा कस्तो छ काम गर्न सजिलो, गाह्रो, अप्ठ्यारो के कुराहरूले भइराखेको छ?
मेरो 2 नम्बरमा सर काम गर्न त्यति गाह्रो भएको अवस्था छैन। 2 नम्बरको जनताले खोजेको काम मैले सुरु गरिरहेको छु। जनताले खोजेको काम गर्दा गाह्रो नभएको अवस्था, जनताले साथ दिएको छ। समग्र 2 नम्बरको विकासको निमित्त 2 नम्बरको जनताको सिँचाइदेखि खानेपानी, बत्ती, सडक, स्वास्थ्यदेखि सबै 2 नम्बरको जनताको माग हो। 2 नम्बरको जनताको मागलाई मैले चाहिँ काम चाहिँ अगाडि बढाएको छु। र मेरो 2 नम्बरमा जमिन धेरै र सिँचाइ गर्ने कुलो कम भएको अवस्था थियो। त्यसैले जेठदेखि साउनसम्म मेरो 2 नम्बरमा सिँचाइ हुने गर्छ। त्यसको निमित्त 2 नम्बरमा नहर कुलो थिएन। त्यो नहर कुलोलाई मैले 2 वर्ष बित्दा 1700 मिटर नहर बनाएको छु। 400-500 मिटर बाँकी रहेको छ र त्यसमा 2 नम्बरको जनता चाहिँ अहिले मेरो लागि खुसी सकारात्मक छन् र काम गर्न त्यति गाह्रो भएको छैन।
अनि राजेन्द्र बहादुर थापाज्यू, अझै पनि बालविवाह कायम छ, जारी प्रथा पनि।
हजुर।
अब एउटा युवाले नेतृत्व पाइसकेको छ, अब यो कुरा त हट्ला कि भन्ने पनि एउटा समृद्धिले ठुलो आशा लिएको बोकेको विषय पनि हो। यसलाई नियम बनाएर कडाइ गरेर तपाईँहरू जस्तो युवाहरूले के यसलाई न्यूनीकरण गर्नका लागि भूमिका खेल्नु भएको भएन?
अहिलेको स्थिति हेर्ने हो भने त हाम्रो वडामा सामान्य त्यस्तो बालविवाह रोकिएकै छ, तर हामीले पनि पहल गरेका छौँ। तर अहिले बालविवाह हुन् धेरैजसो हाम्रो वडामा छैन, त्यत्रो जनचेतना अलिकति अगाडि अग्रसर छ, बालविवाह हुने स्थान अलिक कम देखेको छौँ। अब केटाकेटी आपसमा घरको गार्जियनले बालविवाह गराउन सक्ने र बालविवाह गरिदिने भन्ने उसमा सहमत छैनन्, जनताले बुझिसकेको छन्। कतिपय केटाकेटीले अन्य स्कुल पढ्दा, क्याम्पस पढ्दा अलिक हामी सबैले गाउँपालिकादेखि हामी अलिक त्यसको तयारीको लागि त्यसलाई न्यूनीकरण गर्नको निमित्त हामी तत्पर छौँ र सुझाव सल्लाह दिँदै गरेका छौँ।
जस्तै घर परिवारले हामी विवाह गर्दैछौँ भनेर बालविवाह 20 वर्षभन्दा अगावै गर्न थालेको सूचना तपाईँलाई प्राप्त भयो भने के गर्नुहुन्छ?
हामी त्यसलाई बन्दै गर्न सक्ने निर्णय लिन सक्छौँ,
भनेको गाउँपालिकाबाट पनि तपाईँले के यसको कार्ययोजनाहरू बनाउनु भएको छ?
कार्ययोजना बनाएर हामी तयारी हाम्रो मिटिङमा छलफल गर्दाखेरि यिनी जनचेतना जगाउने कार्यक्रममा यसरी नै लैजानुपर्छ भन्ने कुराकानी गरिराखेका छौँ। हामीले छलफलमै छ, छलफल गरिरहन्छौँ र टोलमा कहिले महिला सचेतना, दलित सचेतनाको निमित्त र युवा सचेतनाको निमित्त कार्यक्रम अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
जस्तो वडा नम्बर 6 को अध्यक्षज्यू, अब तपाईँको गाउँपालिका चाहिँ वडा चाहिँ अहिले पनि धेरै दुर्गममा पर्छ र त्यस्तो ठाउँमा अझै पनि के चेतनाको पनि कमी हुन्छ, जति चाहिँ विकास कम छ त्यति चेतनाको पनि कमी हुन्छ। उहाँको भन्दा पनि तपाईँको वडामा यस्ता समस्याहरू बढी होलान् निश्चित रूपले पनि, के गर्ने गर्नुभएको छ यस्तो?
एकदमै छन्, किनभने त्यहाँ मैले भने भौगोलिक विकटता, त्यसपछि आएर विकासको पनि ढोका नखोलेको र तपाईँले भने जस्तै चेतना र शिक्षाको पनि ढोका नखोल्दाखेरि के भने मानव समाज नै अन्धकार हुन्छ। यो तपाईँ हामीले जानेको तितो सत्य पनि हो होइन। र अब त्यो तपाईँले सोधेको कुरामा अब यो बालविवाह, लैङ्गिक हिंसा अब इत्यादि कुराहरू केही अब छिटपुट रूपमा छन्, हामीले नकार्नु हुँदैन, स्वीकार्नुपर्छ होइन। र त्यति भने जति त अहिले छैनन् मेरोमा पनि, किनभने अहिले आमाबुवाले नै बालविवाह गरिदिने त्यस्तो त छैन। तर उहाँले हाम्रो एक नम्बर वडाका वडा अध्यक्षज्यूले भने जस्तै केटाकेटीपनमा हुने केही बालविवाहहरू आफै भनौँ न होइन, त्यो लभ म्यारेज भन्छन्, त्यो भागेर गर्ने विवाहहरूमा हुन्छन्, त्यसमा आमा बुवाको पनि संलग्न देखिँदैन होइन। र अब समाजको संलग्नता हुने कुरै भएन। त्यसैले अब केही न्यूनीकरणका निम्ति हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू बनाएर तालिमहरू, प्रशिक्षणहरू दिएर, विद्यालयमै दिएर, युवा क्लबहरू मार्फत, महिलाहरू मार्फत भनौँ न, बाल बालिकाहरू मार्फत ती कार्यक्रमहरूको योजना गरेर हामी जनचेतनामूलक कार्यक्रम लगाएर त्यसलाई कन्ट्रोल न्यूनीकरण गर्ने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो भौतिक विकास बाहेक तपाईँले यस्तो सचेतनाको कार्यक्रमहरूलाई, सचेतनाको कुराहरूलाई पनि आफ्नो बैठकमा ल्याउने, राख्ने, कार्ययोजना बनाउनुपर्छ भन्ने खालको सबै टिमहरूसँगको चाहिँ सम्बन्ध कस्तो देख्नु भएको छ यो गाउँपालिका?
यो गाउँपालिकामा भौतिक संरचना बाहेक अरू कार्यक्रमहरू पनि गरिरहेको अवस्था छ। महिला हिंसा सम्बन्धी, बालबालिका सम्बन्धी, बाल विवाह सम्बन्धी यो गाउँपालिकाले थुप्रै यहाँको गतिविधि रोक्नको निमित्त थुप्रै कार्यक्रमहरू गरेर यो गाउँपालिकाभरिका 7 नम्बर वडाभित्रका महिला बालबालिका सबै बोलाएर मिटिङ बैठक बोलाएर जनचेतना कार्यक्रम चाहिँ अगाडि बढाइराखेको छ।
आगामी दिनमा पनि के त्यस्तो कार्ययोजनाहरू छ तपाईँसँग वडा नम्बर 1 को तर्फबाट? यस्ता कामहरू पनि सडक मात्रै, पुल पुलेसा मात्रै, कुलो मात्रै होइन कि सचेतनातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने पनि छ।
हो, मुख्य कुरा त सचेतना र मानव समाज जनचेतना शिक्षाको विकास नहुन्जेलसम्म अन्य विकास पनि हुँदैन। जनचेतना भइसकेपछि सबैले बुझ्छन्, सबैले बुझेपछि एकअर्कासँग साझेदारी गर्न पनि सजिलो हुन्छ। त्यसैले यस्ता कार्यक्रममा अगाडि अग्रसर गर्नको निमित्त हामी गाउँपालिकादेखि वडासम्मको सुझाव सल्लाहसहित हामी तयारीमा छौँ।
जस्तो वडा अध्यक्षज्यू धीरजबहादुर जागरीज्यू, अब एउटा समावेशी सहभागितामूलक लोकतन्त्र, लोकतान्त्रिक पद्धति हो नेपालको, त्यसकै अवधारणा हो गाउँ गाउँमा सिंहदरबार, सबै जनताहरूको हक अधिकारसँग यसले चाहिँ ठुलो सम्बन्ध राख्दछ। तपाईँले चाहिँ महिला, पुरुष, दलित, जनजातिहरू जो जो हुनुपर्ने हो तपाईँसँग विकास माग्नेहरू बस्ती भेला गराउँदाखेरि उनीहरूको पनि उपस्थिति हुन्छ वा कतिपय ठाउँमा त महिलाको उपस्थिति बिनै पुरुषले चाहिँ साइन गर्ने अनि सङ्ख्या पुर्याउने त हो, कोरम पुर्याउने त हो भन्ने एउटा कुरा हुन्छ, तर साँच्चीकै सहभागिता जनाउने अर्को कुरा हुन्छ। के छ तपाईँकोमा?
एकदमै हाम्रोमा त्यस्तो अब पुरुषले मात्रै अब आउने जाने सिग्नेचर गर्ने त्यस्तो छैन होइन। अब पूर्ण रूपमा हामी समावेशी सिद्धान्तको त्यो समावेशी चरित्रको हाम्रो संविधान पनि बनिएको छ होइन। हामीले मूलत नेपालको संविधान 2073 बमोजिम जुन राज्य व्यवस्थाले गरिएका व्यवस्थाहरू छन् तिनको निगरानीमा हामीले पनि चल्नुपर्छ र त्यो संविधानलाई मूलत हामीले वस्तुगत तरिकाले समाजमा कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। किनभने समावेशी सिद्धान्तका निम्ति हामीले केही भनौँ न बलिदानी गरेका मान्छे पनि हो हामी। त्यसैले म भन्छु मलाई त्यसो लाग्दैन र म त्यसो गर्दैन पनि। अनि समाजमा पूर्ण रूपमा समावेशी नीति महिला, दलित, युवा भनौँ न त्यहाँको किसान सम्पूर्णलाई बोलाएर नै निर्णय लिने गरेका छौँ अहिलेसम्म होइन। केही तपाईँले भने जस्तो अब पुरुष मात्रै आउने, अर्को समूह, अर्को वर्ग, अर्को राजनीतिक हिसाबले अर्को त्यो पार्टी मात्रै आउने त्यस्तो चाहिँ छैन। पूर्ण रूपमा समावेशीलाई सिद्धान्तलाई चाहिँ प्रयोग गर्ने चाहिँ उसमा छौँ हामी।
यो एउटा लोकतन्त्रको एडभर्टाइज पनि हुन्छ उनीहरूलाई चाहिँ।
एकदम एकदम एकदम। किनभने हामी सुरुमा छौँ अहिले भने त हामीले पनि भन्यौँ चेतना स्तर यदि हाम्रो मानव समाजको बदलिएन भने भौतिक चिजले चाहिँ यहाँ केही हुँदैन, यो मेरो मान्यता पनि हो। किन चेतना बदल्नको निम्ति सम्पूर्ण चिजको समावेशिता हुनु पर्यो। महिलाले पनि आज बुझ्दैन होला, भोलि त बुझ्छन् नि त, एक दुई दिन आउँछन् जान्छन्, केही नभए पनि समाजमा आउने क्रम बढ्छ, सहभागिता ठुलो कुरा हो होइन। आज नभए भोलि एक दुई वर्षपछि केही न केही त्यसको चेतनामा परिवर्तन हुन्छ होइन। वस्तुलाई चेतना अर्थात् त्यसलाई भनौँ न चालमा ल्याउनको निम्ति बलको प्रयोग गर्नुपर्छ भने जस्तै समाजमा पनि सामाजिक रूपमा रूपान्तरण गर्नको निम्ति सबैको आवश्यकता, समावेश सिद्धान्तको आवश्यकता त्यही भएर भने होला जस्तो लाग्छ मलाई।
दिपकराज सोतीज्यू, कुनै बेलामा कागजमा मात्रै योजनाहरू देखाइन्थे, पास गर्थे र त्यो चाहिँ प्राविधिकहरूले वा केही जनप्रतिनिधिहरूले पास गर्यो भने त्यो योजना पास हुन्थ्यो। अहिले चाहिँ त्यस्तो नहोस् भन्नका लागि स्थानीय सरकारको संरचना पनि ठुलो छ र बलियो पनि छ। गाउँपालिका प्रमुखदेखि वडा सदस्य, महिला सदस्यदेखि थुप्रै बृहत एउटा प्रकारको चाहिँ संरचना बनेको छ। निश्चित रूपले तपाईँले बस्ती भेलाबाट छनौट भएका योजनाहरूलाई गाउँपालिकाबाट पास भइसकेपछि ती योजनाहरूको अनुगमन गर्ने एउटा प्रमुख संयोजक कुनै पनि पालिकाको उपप्रमुखज्यू हुनुहुन्छ। तपाईँले योजना मात्रै दिनुहुन्छ र त्यसलाई अनुगमन गर्नुहुन्छ कि हुन्न? अनुगमनतर्फ चाहिँ तपाईँले कसरी चाहिँ गरिराख्नुहुन्छ?
धन्यवाद सर, राम्रो प्रश्न सोध्नुभयो। हामीले बस्तीबाटै छानेर योजना ल्यायौँ वडामा, बस्ती भेला गऱ्यौँ। बस्ती भेलाबाट चाहिँ बस्तीको सम्पूर्ण वर्ग, लिङ्ग, महिला, दलितदेखि सम्पूर्णलाई बोलाएर बस्तीबाट योजना छानेर गाउँपालिका ल्यायौँ। गाउँपालिकाबाट प्राथमिकता योजनाहरू पहिलो गर्नुपर्ने कामहरू योजना बाँडफाँड गऱ्यौँ। बाँडफाँड गरिसकेपछि फेरि बस्तीको सबै समुदाय बोलाएर उपभोक्ता समिति गठन गऱ्यौँ। गठन गर्दा उपभोक्ता समितिमा महिला, दलित सबै क्षेत्रवर्ग समेटेर हामीले बनायौँ। बनाइसकेपछि काम गर्नुपर्दा काम गरिसकेको बेला जुन हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ अनुगमनको संयोजक, त्यसैमा पनि थपमा वडामा पनि हामीले वडा अध्यक्षको निगरानीमा 3वटा अनुगमन गरेका छौँ, 3जना बनाएका सदस्य समेत। र हामीले काम गर्दा पहिलो किस्ता लिइसकेपछि दोस्रो किस्ता लिँदा त्यहाँको पब्लिकलाई बोलाएर सार्वजनिक सुनवाई, ल यो योजनाको काम भयो कि भएन, यहाँ पहिलो किस्ता गएको छ के छ भनेर त्यहाँको सम्पूर्ण जनतालाई बोलाएर सार्वजनिक सुनवाई गरेर हामीले चाहिँ काम अगाडि बढाउने गरेका छौँ।
तपाईँले सार्वजनिक सुनवाई गर्ने गर्नुभएको छ प्रत्येक चौमासिकमा?
सार्वजनिक सुनवाई गर्ने गरेका छौँ। भोलि नै अब 12 गते मैले सार्वजनिक सुनवाई भनेर एफएममा प्रचार प्रसार गरिरहेको छु। भोलि नै मेरो सार्वजनिक सुनवाई छ।
चौमासिक रूपले गर्नुहुन्छ।
चौमासी रूपले हामीले गरिरहेका छौँ। यो दोस्रो सार्वजनिक सुनवाई हो, त्यसपछि चाहिँ तेस्रो सार्वजनिक सुनवाई हुनेछ।
अध्यक्षज्यू, तपाईँको बाटो भएर हामी आयौँ वडा नम्बर 1। यसको संरचना अलि धेरै पहिले पुगिसकेको थियो र केही केही मात्रामा तपाईँले चाहिँ यसलाई अलिकति अलि राम्रो बनाउने काम त गर्नुभयो, तर यसलाई अझै चाहिँ यो बाटोलाई सुधार गर्नेतर्फ चाहिँ कतिको हुनुहुन्छ?
यसको सुधार गर्न निमित्त यो एकीकृत सहरी विकासले उसले डिपिआर बनाएर लगेको छ। उसले मैले डिपिआर गरेर उनीहरूले डिपिआर गरेर लगेका छन् आएर। अब कहिलेसम्म उनीहरूले गर्छन् त्यो एउटा प्रक्रियामा गइरहेछ।
अहिले यो त्यसमा योजना छैन।
अहिले तत्काल यसको एउटा बाटोमा प्रदेशबाट 80 लाख आएको छ यसलाई अपग्रेड गर्नको निमित्त। एउटा बाटोमा अब कुन कहाँदेखि सर्वे गरेको छ, अस्ति सर्वे भएको छ, त्यो डिपिआर उसले यो सहरी विकासले गरेको बाहेक अर्को क्षेत्रबाट यसैको भागमा काम गराउने भनेर सर्वे गरेर 15 किलोमिटरै कति अपग्रेड गर्ने भनेर उसले प्रदेशबाट रकम राखेको छ।
काम कहिलेबाट सुरु हुन्छ उसो भए?
यसको कामको निमित्त के भएको छ भने अलिकति प्रक्रिया र यो सुरुवात हुँदाखेरि, संहिताको सुरुवात हुँदाखेरि न यता गाउँपालिका पनि अथोरिटी दिएन पहिला प्रदेशले। अहिले बैतडीबाट बनाउने भन्ने भयो र ठेक्कामा जाने भन्ने भयो, उहाँले हामीले यताबाट समिति बनाएनौँ। अहिले तत्काल छिटो गर्नु पऱ्यो, समिति बनाएर आउनु पऱ्यो भनेर हामीले 1, 5 र 7 नम्बर वडाको उपस्थित गराएर भेला गराएर हामीले समिति बनाएर पठाउने तयारीमा छौँ।
त्यसलाई अलिकति पनि गाउँपालिकाले वा वडाले के गर्न सक्ने अवस्था छैन।
गाउँपालिकाले बर्सातमा हामीले मर्मतमा राखेर त्यसलाई उ गर्ने गरेका छौँ। यसको डबल के भयो भने डबल कटिङमा पहिले यो एउटा केन्द्रबाट नै 2.5 करोडको ठेक्का परेको थियो। यो नवराज थापा भन्ने अब कुन कोइरालाको विशेष कोइराला कि के हो भन्ने रहेछ ठेक्का त, उसले पट्टामा काम गरिरहेको छ, उसको निगरानी उसले सहायक पठाएर अख्तियारी दिएर नवराज थापाले काम गरिराखेको छ। अब त्यो उसको कटिङ गरेको हुँदाखेरि हामीले त्यहाँमा रकम थपेको छैनौँ, किन उसले काम चालु गरिराखेको छ, अब मेसिनरीवाला हालिराखेको छ। अरू मोड मोडमा उसले कति आफ्नो क्वान्टिटी अनुसार काम गरिराखेको हुँदाखेरि त्यहाँ थप रकम हालेको छैन अहिले।
हुन्छ, यहाँहरू तिनैजनालाई हाम्रो यो बहसमा सहभागिता जनाइदिनु भएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा नम्बर 1 का अध्यक्ष राजेन्द्र बहादुर थापा, वडा नम्बर 2 का अध्यक्ष दीपक राज सोती र वडा नम्बर 6 का अध्यक्ष धीरज बहादुर जागरेज्यू, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको लागि हाम्रो निर्धारित समय सकिसकेको छ। धन्यवाद छ यहाँलाई।
धन्यवाद।